डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। निराहारी बाबा राजेन्द्र रेग्मीको बारेमा हामीले विभिन्न भिडियोहरू केही वर्ष अगाडिदेखि प्रस्तुत गर्दै आयौँ। नेपालका विभिन्न मठ मन्दिर विभिन्न ठाउँहरूमा उहाँ निराहार बस्नुभयो र उहाँले 18 दिन, 20 दिन, 10 दिन यस्तै यस्तै विभिन्न ठाउँहरूमा निराहार केही पनि पानी नखाई उहाँले बसेर आफूले देखाउनु भयो। तर उहाँले जे सोच्नु भएको थियो नेपालमा मैले एउटा विश्वमा नेपालको नाम राख्छु, ममा यस्तो खालको शक्ति छ भने उहाँले धेरैलाई बताउनु भयो। त्यो कुरा उहाँको नेपालमा पुरा नभइसकेपछि उहाँ अहिले भारतमा हुनुहुन्छ। अहिले के भइराखेको छ यो कुरा लामो समय भइसक्यो भनेर हामीले उहाँलाई टेलिफोन संवादमा कुराकानी गरेका छौँ र आज हामी तपाईलाई राजेन्द्र रेग्मी निराहारी बाबा भारतमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ।
म राजेन्द्र रेग्मी, महालक्ष्मी नगरपालिका वडा नम्बर 8 निवासी। शरीरमा विभिन्न डिभाइन पावर, अलौकिक पावर भएको कारणले मैले घर परिवार छोड्न बाध्य भएँ। शरीरमा ऊर्जाको कारणले भने त्रिवी सेवा परिवारले नबुझ्दा त्रिवी सेवामा मैले 33 वर्ष सेवा गरी मैले स्वैच्छिक अवकाश गरेर प्रमाणित पुष्टि गर्नका लागि म निक्लेँ। म निराहार पानी अन्न जल केही नखाई बाँचेको छु भनेर सर्वप्रथम म 20 दिन, त्योभन्दा अघि अनेक ठाउँ पशुपतिमा 12 दिन, रूपसेटा उता 8 दिन गरेर म 20 दिन सुन्दरी माई मन्दिर रूपसेटारमा निराहार बसी। त्यसको सिसी क्यामेरा हार्ड डिस्क सहित त्यहाँका माननीय सन्तोष चालिसेज्यूसँग छ र त्यसको सरकारसँग यो हार्ड डिस्क प्रमाणित गर्नका लागि सुदर्शन सिग्देल मेरा साथीलाई सन्तोष चालिसेले दिनुभयो र सन्तोष चालिसेले मेडिकल बोर्डलाई उहाँको शरीरमा कुनै पनि औषधि अत्यधिक माथि अत्यधिक औषधि खानु भनेको पोइजन खानु हो र उहाँ निराहार बाँच्नु भएको छ, यसलाई अनुसन्धान गरिदिनुहोस् भनेर लेखी पठाउनु भयो। यसरी लेखी पठाउँदा 1-2 महिना लगाएर मेडिकल बोर्डले कुनै जवाबदेहिता केही नलेखिकन दुःख दिएको दिई हजारौँ मान्छे लाखौँ रुपियाँ खर्च गर्दा मलाई लेखिदिनुहोस्, भारतमा निराहारी बाबाको बारेमा एकजना सुन्दर के अरे चुनरीवाला बाबा हुनुहुन्छ, उहाँको DRDO defence research and development अर्गनाइजेसनले अनुसन्धान गरेको, मलाई त्यहाँ पठाइदिनुहोस् भन्दा उहाँहरूले यो हुनुहोस् हामी गर्न सक्दैनौँ, क्षमता छैन, असमर्थता भनेर लिखित दिनुभयो। एक वर्ष कति 14-15 महिना अगाडि लिखित दिइसकेपछि मैले त्यो पत्र लिएर म कहाँ जाने, अब सरकारले सिफारिस गरोस् भनेर मैले सरकार, नेपाल सरकार, त्यतिखेरका प्रधानमन्त्री पुष्पकमल दाहालका स्वकीय सचिवलाई थाहा छ, चित्रबहादुर गुरुङ हुनुहुन्छ, उहाँले लानुभयो। एकजना उहाँको स्वकीय सचिव नाम भुले, उहाँलाई थाहा छ, लिखित दियो। राष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, सर्वोच्च अदालत, मानव अधिकार आयोगमा ल म यसरी निराहार बाँचेको हुँदा यसलाई चाहिँ म नेपाली भएकोले मलाई अनुसन्धान गरी यो विश्व मानव कोही पनि हुँदैन, पोइजन खाँदा नमर्ने, अन्न पानी नखाई बाँचेको भनेको हिन्दू सनातनमा शिवको शक्ति भैरव रूप हो भने विश्व मानवमा यो ईश्वरीय खेल हो, विश्वको सातौँ अजुबा भनेर विश्वले बुझ्ने, विभिन्न धर्मावलम्बीहरूले बुझ्ने हुँदा यो मेरो शरीर विश्वको सम्पत्ति भएकोले यसलाई प्रमाणित गरौँ भन्दा मैले कतैबाट सहयोग नपाइसकेपछि म पुनः फेरि 20 दिन निराहार, मतलब कि संसारमा अन्न पानी नखाइकन मान्छे 18 दिन मात्रै बाँच्छ। सो 18 दिनको लागि मैले भारतको पटनामा आई त्यहाँको सरकारको डिएमको अनुमति लिई सरकारको डाक्टरहरूले मलाई कन्टिन्यू सिसी क्यामेरामा राखेर हेरेर म निराहार बसेपछि मैले 50-100 दिनको मागेको थिएँ, डिएमले 18 दिन भए विश्व रेकर्ड कायम हुन्छ भनेर अनुमति दिनुभयो, 20 दिन बसेको छ। त्यो प्रमाण लिएपछि त्यहाँका उप प्रधानमन्त्री, अहिलेका उपमुख्यमन्त्री, त्यहाँका सभामुख सबैले, त्यहाँका मन्त्रीहरू, सङ्घ संस्थाले मलाई सम्मानित गर्नुभयो। जुन कुरो मेरो niraharibaba.com niraharibaba.com मा सम्पूर्ण कुरो यहाँहरूले हेरेर हेर्नुहोला, त्यहाँ छ। र मैले औषधि गोली खाएका भिडियोहरू पनि त्यहीँ छन् जुन काम गर्दैन। र त्यो पछाडि उहाँहरूले हो यो त वैज्ञानिक हिसाबले प्रमाणित गर्नु पर्यो, मान्छेले भनेर हुँदैन भनेर उहाँहरूको सल्लाहमा म दिल्ली आएँ। दिल्ली आइसकेपछि डिआरडिओमा प्रधानमन्त्री, यहाँका संवेदन प्रधानमन्त्री, रक्षा मन्त्रीलाई दिँदा डिआरडिओले सुरक्षा संवेदनशीलता डिआरडिओले एकपल्ट चुनरीवाला बाबाको त गरेको हो, तर यो त मानव अङ्गको भएको हुनाले भनेर यसबारेमा व्यापक छलफल हुँदा हुँदै मतलब यो डिभाइनले नै, शक्तिले नै ढिलो गरेको हो मेरो बुझाइमा।
र म यहाँ चाहिँ सम्पूर्ण मेरो शक्ति दिने महाकाल, काल भैरव, देवी देवताको शरणमा म रात दिन रात दिन रात दिन 8 महिनादेखि र मलाई चाहिँ डाक्टर एपी सिंह वरिष्ठ लयर, विभिन्न लयरहरू, विभिन्न पत्रकारहरूले चाहिँ यो त उजागर हुनुपर्छ, राजमणि पटेल 80 वर्ष हुनुहुन्छ, उहाँ जस्तो मन्त्रीले यो त सातौँ अजुबा यसलाई चाहिँ भनेर उहाँहरू राष्ट्रपतिसम्म पनि पुग्ने कामहरू भयो भने मैले शक्तिले नै एक दिन निकाल्छ, म कसैसँग झुक्दिनँ। यो विश्व मानवको लागि शान्ति र उसको लागि यो शरीर बनाएको हो, त्यसकारणले यो पुष्टि वैज्ञानिक र डाक्टरबाट गर्नुपर्छ भन्ने अडानमा म बस्दाखेरि अहिले करिब 10-11 महिनाको दिल्लीमा संसारकै सबैभन्दा ठुलो अस्पताल एम्स दिल्लीमा सबैको सल्लाहमा एम्स दिल्लीको डाइरेक्टर महोदय कहाँ गयो। डाइरेक्टर महोदयले सबै मेरा लिखित त्यो निवेदन पनि हेर्नुहोला, सबै पढ्नुहोला, म निवेदनमा मेरा शक्ति फेरि बताउँछु। अनि पढिसकेपछि डाइरेक्टर अचम्मित भएर उहाँले head of the department medicine professor वरिष्ठ डाक्टर नवजित विकका पठाउनु भयो। नवजित विकले 3-4 दिन मलाई हेरेर त्यस पछाडि वरिष्ठ डाक्टर प्रोफेसर डाक्टर रणवीर सिंह जादोन जो मेडिसिनको वरिष्ठ रिसर्चर हुनुहुन्छ उहाँले हेर्नुभयो। उहाँले शरीरको 2 महिना लाएर आँखा, शरीर, मुटु, संसार, इसिजी यो विभिन्न रगत, दिशा पिसाबको जाँच भएपछि मैले सम्पूर्ण कुरो लिखित मौखिक उहाँलाई बताइसकेपछि र करिब एकपल्ट, दुईपल्ट, तिनपल्ट, दसौँपल्टको भेट पछाडि उहाँले यो विश्व मानवले पत्याउन गाह्रो, मेडिकल साइन्सको लागि चुनौती, यो अब कानुनी उपचार पनि चाहिने, भारत र नेपाल जस्तो देशमा पोइजन खान नमिल्ने र यो सबै कुरालाई चाहिँ यसलाई प्रोसेस र प्रक्रियामा लाग्छ। विश्वलाई मान्यता दिन विश्वको डक्टरहरू WHO जस्तो पनि मगाउनु पर्ने हुन्छ, सीसी क्यामेरामा राख्नुपर्ने हुन्छ, भिडलाई सुरक्षित गर्नुपर्ने हुन्छ, अनुसन्धान र पुष्टि भइसकेपछि यसलाई के गर्ने भन्ने कुरो हुन्छ भन्ने कुरामा व्यापक व्यापक छलफल भएपछि ल तपाईँहरू गर्नुहोस् भनेर म अति संवेदनशील भएर लुकेको छु टिमसँग। अब म बाहिर हिँड्दा अन्न पानी केही नखाएको, औषधि खाएर पनि नमर्ने भएपछि हेर्ने मान्छेको भिड हुने हुँदा कोही भागदौडमा मच्यो। मलाई कतिपय मानिसले कुम्भ मेला जानुहोस्, म हाइलाइट हुने होइन, म भाइरल हुने होइन, मलाई एक रुपियाँ पैसा चाहिने होइन, मेरो शक्तिमा भएको शरीरको विज्ञान र वैज्ञानिकले मतलब यो सृष्टि सञ्चालकले यो शरीर दिनुभयो, जुन मैले महाकाललाई चढाएको थिएँ शरीर भने यो शरीर चाहिँ अब म तपाईँ कुम्भ नजानु, सरकारको अनुमति बिना त्यहाँ पोइजन खाएर अझ झुन्डेर पनि मृत्यु नहुने है, यो झुन्डिँदा पनि मृत्यु नहुने, अग्निले पनि नखाने शरीर हिन्दू सनातनीमा भैरव शक्ति शिवको रूपमा हो भने तपाईँ नजानुहोस् भनेर डाक्टर प्रोफेसर वकिलले र यो अहिले जिम्मेवारी लिन सकिँदैन, ठुलो न ठुलो मान्छे भागदौडमा मऱ्यो भने तपाईँलाई नजरबन्द गर्छ सरकारले, निक्लिनै दिँदैन। नजरबन्द भइसकेपछि यो सम्हाल्न सकिँदैन भन्दा म कुम्भ पनि एक्लै गएँ, कुम्भ दर्शन गरेँ आएँ, म त्यहाँ गरिनँ। मिडियाहरूमा इन्टरभ्यू बहुत मिडिया ठुल्ठुला G24, Sudarshan TV यिनीहरूमा दियो, तिमीहरू राखेर मलाई यो निराहार देखाऊ 1 महिना 1.5 महिना भन्दा भोलि तपाईँको यत्रो रिक्स यो पोटासियम साइनाइड खाँदा नि नमर्ने भन्ने कुरामा सरकारको अनुमति बिना हामी गर्न सक्दैनौँ भनेर इन्टरभ्यू लिने, युट्युबहरूमा राख्ने उहाँहरू पनि। अनि मैले यो अन्तर्राष्ट्रियकरण गर्नको लागि एम्स हस्पिटलमा दिइसकेपछि अहिले एम्सले व्यापक अनुसन्धान गर्दिनँ भनेको छैन। सारा वरिष्ठ डाक्टरहरूले हेर्नुभयो, उहाँहरूको 40-50 वर्ष डक्टरी लाइनमा पढेकोलाई चुनौती भयो। यसलाई चाहिँ हामीले सरकार सम्बन्धी कानुनी उपचार पुर्याएर हामी अनुसन्धानै गर्छौँ भनिराख्नु भएको छ। भन्नको अर्थ मेरो यो जिकिर के हो भने म जन्मेको नेपालमा, भोलि मेरो अब एम्सले अनुसन्धान सुरु गर्दा मैले पुष्टि गर्छु, जुन कुराहरू म बुदागत रूपमा मेरो शक्ति बताउँछु, पुष्टि भइसकेपछि मिडिया व्यापक मिडियालाई देखाउँछ, मिडियाले देखाइसकेपछि अन्तर्राष्ट्रियकरण हुन्छ। नेपालका सामान्यभन्दा सामान्य मानिसले हो नेपालमा यस्तो मान्छे जन्मिँदा आफन्त जानकार सरकारले हामीलाई किन जानकारी दिएनन् भन्ने हुँदा म यो बोल्न बाध्य भएँ यो भिडियोबाट। जुन मेरो शरीरलाई अनुसन्धानमा सहयोग गर्ने यो डिजिटल मिडियाका रणपछाइजीलाई ज्ञान छ, यसै सन्दर्भमा मेरो शरीर एकदमै पहिलेदेखि उपचारमा संलग्न आयुर्वेद विज्ञ डाक्टर बीपी तिमिल्सिना हुनुहुन्छ। उहाँ नेपालबाट भारत आउनुहोस्। मैले उहाँलाई भारत सरकार स्वास्थ्य मन्त्री सबैसँग यो कुरा गर्नुहोस्, एम्समा आउनुहोस्, बस्नुहोस् भनेको छु। र आफन्त जानकार टियुमा स्थापित स्टाफहरू, त्यहाँका प्रोफेसर डाक्टर नातेदार, सरकार मौन बसेको अहिलेसम्म चिन्ता नलिएको विषय हो। भोलि उजागर र अनुसन्धान पुष्टि भइसकेपछि हामीलाई थाहा थिएन भनिराख्नु होला। 3 करोड नेपाली र विश्वले थाहा पाउनेछ। मैले अहिलेसम्म सहारा र शक्तिमा बुझेको, जहाँ मेरो छोरी ग्रीष्मा छिन्, उनीले बाबा तपाईँसँग भएको पैसा तपाईँ राखेर अहिले उजागर नहुन्जेल पुष्टि र डाक्टरबाट पुष्टि गर्नुहोस्। तपाईँले त्यो पुष्टि गरेपछि संसारले मान्छ। तपाईँ दुनियाँलाई सम्झाउनेतिर नलाग्नुहोस्। तपाईँ भनिरहेछिन् मैले अहिलेसम्म पाएको जन्म दिएको छोरी ग्रीष्मा रेग्मी हुन् भने मैले यो भिडियोमा हालेर नेपालीहरूलाई बताइदिनुहोस्। र डाक्टर बीपी तिमिल्सिनाले उहाँ आउँदै हुनुहुन्छ दिल्ली, चाँडोभन्दा चाँडो आउनुहोस्। यस्तै सन्दर्भमा मेरो जानकार हुने ज्वाइँ हुनुहुन्छ सुदीप ढकाल, उहाँको पनि मैले साथी यो फोन नम्बरहरू छ, मैले दिन्छु। उहाँहरू जो जो आउनुहुन्छ आफू उसले अब चाँडोभन्दा चाँडो एम्सले मलाई राखेर अनुसन्धान गरेर टिभी मिडियाबाट प्रत्यक्ष देखाउनेछ र यो शरीर नेपालको हो भनेर म यति बिन्ती गर्दै यो भिडियो सबैसम्म पुर्याइदिन अनुरोध गर्छु।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।